यद्यपि कतिपयले भने बिहानैदेखि नै टीका तथा जमरा ग्रहण गरेका थिए। दिनभर टीका ग्रहण गर्न सायद हेर्नु नपर्ने नेपाल पञ्चाङ्ग समितिले जनाएको छ। बिहान 8:01 साइतमा देवी विसर्जन गरिएको थियो। घरमा विधिपूर्वक राखिएको जमरा र टीका देवी दुर्गालाई चढाइएपछि पूर्ण घडाको जलले अभिषेक गरी आफ्ना मान्यजनहरूबाट नवदुर्गा भवानीको प्रसाद, टीका र जमरा लगाउने चलन रहेको छ। आजको दिन परिवारमा आफूभन्दा ठूला बडा मान्यजनहरूबाट नवदुर्गा भवानीको प्रसादको रूपमा रातो टीका, जमरा तथा प्रसाद थापी यस ऐश्वर्य तथा दीर्घायु प्राप्त होस् भनी आशीर्वाद लिने गरिन्छ। विजयादशमीलाई एकता, भातृत्व र प्रेमको रूपमा लिने गरिएका कारण पनि सबै आफन्तजन एकै स्थानमा भेला भएर टीका लगाउने प्रचलन छ। मान्यजनको हातबाट दशैंको टीका लगाउन देश विदेशबाट समेत मानिसहरू आफ्नो गाउँघर आउने गर्दछन्। कतिपय स्थानमा कोजाग्रत पूर्णिमासम्म पनि टीका लगाउने चलन रहेको छ। विजयादशमीका दिन आफ्ना मान्यजनबाट टीका ग्रहण गर्दा अन्य फूलको सट्टा घटस्थापनाको दिन पूजा कोठामा राखिएको समृद्धिको प्रतीक पहेँलो जमरा प्रयोग गरिन्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्ति विजय भएको खुसियालीमा दशैं मनाउने चलन रहेको पौराणिक मान्यता रहँदै आएको छ।